हामी सबैलाई थाहा छ कि हिजो संसदमा बालेनले जुन अभिव्यक्ति दिएको छ, यो अभिव्यक्तिले नेपाली जनताको, नेपालको राष्ट्रियताको, नेपालको स्वाधीनताको चाहिँ स्वाधीनतामाथि चाहिँ हमला बोलेको छ र यसले सम्पूर्ण नेपाली जनतालाई दुखित तुल्याएको छ। र यस्तो अभिव्यक्ति, यस्तो चाहिँ बालेनको चाहिँ जुन प्रकारको राष्ट्रघाती, जुन प्रकारको आत्मसमर्पणवादी अभिव्यक्ति आएको छ, यो अभिव्यक्ति संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी खारेज गरेको घोषणा गर्दछौँ। र यस्ता अभिव्यक्ति दिने प्रधानमन्त्री सँगै देशको चाहिँ प्रधानमन्त्री हुने नैतिकता चाहिँ अब हुँदैन। कुनै पनि हालतमा हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट के चेतावनी दिन चाहन्छौँ भने कि बालेनले तत्काल राजीनामा दिएर चाहिँ आफ्नो मार्ग प्रशस्त गर्नका लागि हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट चेतावनी दिन चाहन्छौँ। यस्ता दलालहरू, यस्ता राष्ट्रघातीहरू हामीले हिजो सुन्यौँ, हामीले सुन्यौँ संसदमा बिना कुनै कार्यतालिका एउटा लुसिफर जसरी संसदमा छिरेको छ, हामीले हेऱ्यौँ त्यहाँ छापामार शैलीमा जसरी संसदमा बालेन छिरेको छ। किन छिरो संसदमा हिजो बालेन? संसद महिनौदेखि अवरुद्ध भइराखेको थियो कि बालेनले चाहिँ प्रश्नको जवाब दिनुपर्छ भनेर, तर बालेन लुकी लुकी हिँडिराखेको थियो। तर हिजो संसदमा बालेन किन छिरे? किन छिरे भन्दाखेरि दुईटा कारण मात्रै थियो त्यहाँ। एउटा कारण के थियो भने कि आज राजसभाका सभापति रवि लामिछानेको भारत भ्रमण थियो, या त उनी रवि लामिछाने भन्दा पनि अब्बल दर्जाको दलाली गर्न म तयार छु भन्नका लागि उनी संसदमा हिजो छिरेको हुनुपर्छ, या समग्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल सरकार पनि भारतीय साम्राज्यवादी, भारतीय विस्तारवादी सरकारका अगाडि नतमस्तक छ भन्ने कुरा प्रमाणित गर्नका लागि उनी संसद छिरेको हुनुपर्छ भन्ने कुरा नेपाली जनताले अनुभूति गरेका छन्। त्यसो भएको हुनाले हामीले सुन्यौँ पछिल्लो बालेनका हिजो संसदमा सम्बोधन गरेका अभिव्यक्तिहरू हामीले अरू पनि सुन्यौँ र उनले भने कि सुकुम्बासीहरूको समस्या समाधान जति समय लाग्छ त्यति समयमा हुन्छ भन्ने कुरा हामीले हिजो सुन्यौँ। उनले निशुल्क शिक्षाको विषयमा समाजवाद र साम्यवादको पाठ पढाएका छन्। उनलाई भन्छौँ नेपालको विद्यार्थी आन्दोलनले पढाउँछ तिमीलाई समाजवाद भन्ने कुरा के हो, होइन? निजी विद्यालयमा छात्रवृत्ति दिएर समाजवादको पाठ पढाएका पनि हामीले हिजो सुन्यौँ। र त्यस प्रकारको चाहिँ अभिव्यक्ति दिने जुन खालको हरकत चाहिँ हिजो बालेनले गरेको छ, यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त भएर यसको प्रतिवाद गर्नेछ। र त्यो सँगसँगै हामीले हिजो उनको अभिव्यक्ति सुन्दाखेरि संसदमा बसेका राजसभाका स्यालहरूले नेपालको सीमा, नेपालले भारतको सीमा बिचेको छ भन्दाखेरि टेबल ठोकेको पनि हामीले सुन्यौँ। यी सबै भेडाहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि ठिक हुन्छ, बालेनले जे गर्दा पनि ठिक हुन्छ, रविले पनि जे गर्दा पनि ठिक हुन्छ भन्ने कमन सेन्स नभएका, चेतना हराएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्। देशको राष्ट्रियता खतरामा पर्दाखेरि जुन खालको चाहिँ स्याल यहाँ तिनीहरूले गरेका छन्, यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त रूपमा चाहिँ सडकमा उम्रिएको छ। र त्यो सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ कि नेपालको विद्यार्थी आन्दोलनले कहिल्यै पनि तपाईँको चाहिँ कुनै पनि राष्ट्रघातीहरूको, नेपालको विद्यार्थी आन्दोलन आफ्नै समाजमा भएका विभेदहरू, नेपालको विद्यार्थी आन्दोलनले आफ्नै घर परिवारमा भएका विभेदहरू, घर परिवारभित्र भएको सामन्तवाद र समाजमा भएका सबै खाले विभेदका विरुद्ध लड्दै आएको छ। र नेपालको विद्यार्थी आन्दोलन कुनै पनि दलालहरूको, कुनै पनि राष्ट्रघातीको सती जाँदैन, यसको सशक्त प्रकारको प्रतिरोध सडकबाट गर्नेछ भन्ने विषयवस्तु सहित यस्तो राष्ट्रघाती, यस्तो आत्मसमर्पणवादी जुन प्रकारको अभिव्यक्ति आएको छ, यसका विरुद्धमा सम्पूर्ण नेपाली जनतालाई एकपटक सशक्त सङ्घर्षमा उत्रिन अपिल गर्दै यसपछि सम्बोधन।